जयगाउँमा सोनाम ल्होछार 2862 भव्य रूपमा सम्पन्न, तामाङ समुदायको संस्कृति र एकताको सन्देश। नमस्कार दर्शकवृन्द, अलिपुरद्वार जिल्ला अन्तर्गत कालचिनी ब्लकको जयगाउँ ग्राम पञ्चायत 2 मा अवस्थित वेदव्यास नेपाली विद्यालयको प्राङ्गणमा डुवर्स तामाङ बौद्ध संघको आयोजनामा तामाङ समुदायको नववर्ष सोनाम ल्होछार 2862 भव्य रूपमा मनाइयो। कार्यक्रमको सुरुवात इन्डियन आइडल विजेता स्वर्गीय प्रशान्त तामाङको आत्माको शान्तिको कामना गर्दै खादा अर्पण तथा धूप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरेर गरिएको थियो। यस अवसरमा आयोजक समितिका प्रतिनिधिहरूले कार्यक्रमलाई सम्बोधन गर्दै उपस्थित विशिष्ट अतिथिहरूलाई खादा लगाएर सम्मान गरेको देखियो। यस अवसरमा जयगाउँ ग्राम पञ्चायत 1, जयगाउँ ग्राम पञ्चायत 2 तथा दलसिंहपाडा क्षेत्रका तामाङ समुदायका महिला तथा पुरुषहरू आफ्नो परम्परागत जातीय वेशभूषामा कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रम अन्तर्गत सांस्कृतिक र्यालीको पनि आयोजना गरिएको थियो। र्याली सुरु हुनु अघि जातीय गीत संगीतमा नृत्य प्रस्तुत गरी उपस्थित सबैलाई मनोरञ्जन प्रदान गरिएको थियो। र्याली वेदव्यास नेपाली विद्यालयको प्राङ्गणबाट सुरु भई एमजी रोड हुँदै नाच्दै गाउँदै र रमाउँदै भुटान गेटसम्म पुगेको थियो। त्यसपछि भुटान गेटबाट एनएस रोड हुँदै नाच्दै गाउँदै र्याली फर्किएर वेदव्यास नेपाली विद्यालयमै आएर समापन गरिएको थियो। समापन कार्यक्रममा आयोजकहरूले सोनाम ल्होछारको ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक महत्त्वबारे उपस्थित सबैलाई जानकारी गराउँदै तामाङ समुदायको परम्परा, संस्कृति तथा जातीय वेशभूषाको महत्त्व उजागर गरेका थिए। यस कार्यक्रममा जयगाउँ ग्राम पञ्चायत 1 का प्रधान कमल पाखरिङ, जयगाउँ ग्राम पञ्चायत 2 का उपप्रधान फुर्वा लामा सहित विष्णु लामा, नानु लामा तथा आयोजक शाखाका सदस्यहरू कुमार गोले, वाङ्गेल लामा, कालु लामा, सुधीर मुक्तान, विकास लामा लगायत तामाङ समाजका अन्य गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमले तामाङ समुदायबीच एकता, सद्भावना र सांस्कृतिक पहिचानलाई अझ मजबुत बनाएको देखिएको छ। यस कार्यक्रमको विषयमा आयोजक शाखाका सदस्य कुमार गोले र वाङ्गेल लामासँग कुरा गर्दा उहाँहरूले राख्नु भएको विस्तृत जानकारी भिडियोमा स्पष्ट रूपमा सुन्न सक्नुहुनेछ।
वाङ्गेलज्यू, आजको कार्यक्रमको विषयमा राखिदिनुहोस्।
फ्याबुलो सबैलाई सबैभन्दा पहिले डुवर्स तामाङ बौद्ध सङ्घको तर्फबाट हामी ल्होछारको, सोनाम ल्होछारको अग्रिम तपाईँहरू सबैलाई हामी शुभेच्छा शुभकामना टक्राउन चाहन्छौँ। विशेष गरेर आजको र्यालीलाई प्री ल्होछार र्याली पनि भन्न सकिन्छ। 19 तारिक हाम्रो तामाङ जातिको पर्व सोनाम ल्होछार हुन गइरहेको छ र त्यसै कुरोलाई केन्द्र गरेर आज हामीले तामाङ जातिको एउटा भव्य र्याली राखेको थियौँ। हाम्रो र्याली 2 बजी भन्दाखेरि अलिकति ढिलो भयो, तर पनि हामीले राम्रोसँग र्याली गरेर आज अहिले हामी समापन गरेर हामी वेदव्यास स्कुल प्राङ्गणमा हामी उपस्थित भएको छौँ। आज हामीसँग डुवर्स तामाङ बौद्ध सङ्घका अध्यक्ष श्रीमान डिबी बाइबा सिंह, हाम्रा डुवर्स तामाङ बौद्ध सङ्घका सचिव हाम्रा कुमार गोले आसेङ लगायत दलसिंहपाडाका शाखाका अध्यक्ष सचिव, जीपी वनका शाखा अध्यक्ष सचिव लगायत जयगाउँ जीपी टूका शाखा अध्यक्ष सचिव लगायत हाम्रो एडभाइजर्सहरू हामीसँग उपस्थित हुनुहुन्थ्यो भने हाम्रा तपाईँहरूले देखिरहनु भएको छ हाम्रो पछिल्तिर हाम्रो साइडमा जति पनि हाम्रो नानाला, बोरिङला, अनिला, आसेङला सबै पनि जो पनि हुनुहुन्छ सबैलाई हामी डुवर्स तामाङ बौद्ध सङ्घको तर्फबाट आन्तरिक हृदयबाट हामी दुई हात जोडेर तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। आजको जुन चाहिँ र्याली हामीले गर्नमा सफल भयो, यस र्याली सफल गर्नुमा तपाईँहरूको सबैको ठुलो भूमिका रहेको छ। यति भन्दै मेरो यो सानो वक्तव्य यहाँ अन्त गर्दछु। हाम्रो यो उद्देश्य चाहिँ हाम्रो आजको ल्होछार राख्नुको, र्याली राख्नुको मुख्य उद्देश्य चाहिँ आगामी 19 तारिकको दिनमा हाम्रो ल्होछारको जुन चाहिँ कार्यक्रम छ, यो ल्होछारको कार्यक्रममा चाहिँ कतिजना हाम्रा सहरबाट आउने बस्तीतिरका गाउँका बगानतिरका मानिसहरूलाई सबैलाई थाहा छ ल्होछार कसरी मनाउनु पर्ने, तर कति बजार सहरमा धेरै त बाहिरबाट आउनुभएकाहरूलाई उहाँहरूलाई उति जानकारी भएको छैन भन्ने उद्देश्यले चाहिँ हामीले उहाँहरूलाई पनि जानकारी गराउनु उद्देश्यले चाहिँ आज हामी सोनाम ल्होछार राखेर उहाँहरूलाई हाम्रो अध्यक्ष अनि हाम्रा महासचिव डुवर्स तामाङ बौद्ध सङ्घका उहाँहरूले विस्तृत रूपमा उहाँहरूले ल्होछारको बारेमा उहाँहरूलाई जानकारी गराउनु भयो। Thank you very much.
हजुर, आजको कार्यक्रमको विषयमा राखिदिनुहोस्।
लस्से हो फेप्ला सबैलाई। र आजको यो रेली सोनाम ल्होछारको रेली राख्ने मूल उद्देश्य हो यो सोनाम ल्होछारलाई हाम्रो तामाङको यो मौलिक चाड हो, यसलाई चाहिँ व्यापक रूपमा प्रचार प्रसारमा लाने हाम्रो उद्देश्यले नै आज यो रेली हामीले यो आयोजना गरेका थियौँ। जयगाउँ GP2 को आयोजनामा मेनली डुवर्स तामाङ बौद्ध सङ्घ अनि सँगसँगै हाम्रो दीर्घदिनको एउटा माग छ सरकारलाई, राज्य सरकारलाई हाम्रो माग छ कि सोनाम ल्होछारलाई चाहिँ सरकारी गेजेटेड होलिडे हुनुपर्छ भन्ने हाम्रो दीर्घदिनको माग हामीले गर्दै आएका छौँ। तर यसपालि पनि हामीले पाउँछौँ जस्तो लागेन, किनभने 19 तारिक त आइसक्यो र अहिलेसम्म कुनै गभर्मेन्टको तर्फबाट, सरकारको तर्फबाट कुनै प्रकारको नोटिफिकेसनहरू आइसकेको छैन र यसमा हामी अलिकति दुःख प्रकट गर्न चाहन्छौँ। र यो सोसल मिडियाको माध्यमबाट यो हाम्रो जति पनि मिडियाहरू छ यसको माध्यमबाट हामी यो भन्नु चाहन्छु कि सरकारले, राज्य सरकार, पश्चिम बङ्गाल राज्य सरकारले चाहिँ हाम्रो यो सोनाम ल्होछारको जुन चाहिँ माग छ गभर्मेन्ट होलिडे गर्नुपर्ने, यो माग चाहिँ हाम्रो सरकार समक्ष पुगोस् भन्ने हाम्रो एउटा ठुलो माग छ।
जति यहाँ कति तामाङहरू हामीले धेरै कम्ती देख्यौँ है, GP1, GP2 र दलसिंहपाडा मिलाएर पनि सङ्ख्या त्यति पर्याप्त मात्रामा देखिनौँ है। उपस्थित नरहने तामाङहरूलाई के मेसेज राख्न चाहनुहुन्छ?
आज जुन हामीले आशा गरेका थियौँ कि गत सालभन्दा यसपालि चाहिँ हामी ज्यादा यहाँ हाम्रो तामाङ सन्तान आउनुहुन्छ भन्ने आशा गरेको थियौँ। तर के भयो भने हाम्रो दलसिंहपाडा चाहिँ वन बगान भएकोले भर्खरै बगान खुलेको छ र त्यो बगानबाट चाहिँ हाम्रो दलसिंहपाडा बगानबाट हामीले यहाँ हाम्रो जति आउनुपर्ने आउनु सकेनन्, साथसाथै गाउँमा कतिपय मरौ परेको छ र त्यसमा पनि हाम्रो तामाङहरू रोकिएका छन्। र यो जयगाउँ GP1 र GP2 मा जुन प्रकारले प्रचारहरू भएको थियो, म भन्नु सक्दिनँ कि कुन कारणले उहाँहरू आउनु भएन। र हामी जो हाम्रो जसलाई हामीले बोलाएको थियो घर घरमा गएर हाम्रो यहाँ कमिटीले, आयोजक कमिटीले घर घरमा गएर उहाँहरूलाई निम्ताएको थियो। उहाँहरूलाई म सचेत गर्न चाहन्छु कि आउँदो दिनमा यस्तो खालको माने चाहिँ नहोस् कि आउँदो दिनमा यो तपाईँहरूले व्यापक रूपमा यो हाम्रो रेलीमा चाहिँ सहभागी बनिदिनुहोस् भन्ने म उहाँहरूलाई आग्रह गर्दछु।
हजुरको परिचय?
मेरो नाम कुमार गोले, महासचिव डुवर्स तामाङ बौद्ध सङ्घ।